नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु।
नमस्कार। जात मरेको बेला भन्ने कविता सङ्ग्रह मेरो प्रकाशन हो। जात मरेको बेला भन्ने कविता सङ्ग्रह म आफैले रचना गरेको एउटा पुस्तक हो। त्यो कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। त्यही कविता सङ्ग्रहको 11औं कविताको शीर्षक छ अलिकतिले बाँचेको म। यो 17 कार्तिक 2042 चैनपुरमा त्यो बेला म बस्दथेँ, सङ्खुवासभा, र मैले त्यही बेलामा यो कविता लेखेको हो। र यसको पृष्ठभूमि थोरै बताउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। 42 सालमा एउटा बम काण्ड भएको थियो र त्यो बम काण्डमा पोखरा, काठमाडौँ लगायतका स्थानहरूमा बम पड्किएका थिए र केही मान्छेहरू मरेका पनि थिए र त्यही मरेका मान्छेहरू मरे र यो अराष्ट्रिय तत्त्वले चाहिँ यो बम पड्काएको हो भनेर त्यसैलाई एउटा न्यु बनाएर तमाम देशका मान्छेहरू चाहिँ धरपकड गरियो, वामपन्थीहरूलाई खास गरेर टार्गेट गरियो र वामपन्थीहरूलाई पक्रियो। अनि लगायत त्यतिखेर सत्याग्रह, काङ्ग्रेसको सत्याग्रह पनि चलेको थियो र त्यो काङ्ग्रेसका मान्छेहरूलाई पनि यसले पक्रियो। र यो अराष्ट्रिय तत्त्व अत भन्थे, अराष्ट्रिय तत्त्वलाई सखा पार्नुपर्छ, निमिट्यान्न पार्नुपर्छ भनेर यसरी पक्राउ गरिएका मान्छेहरू पत्तै नपाई सयौंको सङ्ख्यामा मरे, सयौंको सङ्ख्यामा बेपत्ता पारियो र कैयौँलाई गोली ठोकेर पनि मारियो। त्यो पञ्चायती व्यवस्थाको निरङ्कुशताको एउटा उपज थियो। त्यही शिकारमा म पनि परेको थिएँ। त्यही हिसाबले मैले यो त्यो बेलाको एउटा घटेको ज्वलन्त घटनालाई स्मरण गर्दै मैले चाहिँ अब यो एउटा कविता रचना गरेको छु र यो कविता जात मरेको बेला कविता सङ्ग्रहको 11औं कविता हो र यो 17 कार्तिक 2042 चैनपुर सङ्खुवासभामा लेखिएको कविता हो। म यो वाचन गर्न लागिरहेको छु। पञ्चायती निरङ्कुशताको ज्वारभाटा देशको कुना कुनामा कुदिरहेको थियो। पञ्चायती निरङ्कुशताको ज्वारभाटा देशको कुना कुना कुदिरहेको थियो। सच्चा देशभक्तहरू ज्वारभाटालाई रोक्न ढाल बनेर जमिन मुनि सुरुङ खनिरहेका थिए। सच्चा देशभक्तहरू ज्वारभाटालाई रोक्न ढाल बनेर जमिन मुनि सुरुङ खनिरहेका थिए। गोली र बारुदहरू एकट्ठा गर्दै थिए। घरेलु हतियारहरूलाई विकास गर्दै थिए। बन्दुक र बमको निर्माण गर्दै थिए। सच्चा देशभक्तहरू ज्वारभाटालाई रोक्न ढाल बनेर जमिन मुनि सुरुङ खनिरहेका थिए। गोली र बारुदहरू एकट्ठा गर्दै थिए। घरेलु हतियारहरूलाई विकास गर्दै थिए। बन्दुक र बमको निर्माण गर्दै थिए। जनतालाई गोलबन्द गर्दै उनीहरूकै मुक्तिको आन्दोलनमा एकजुट गराउँदै थिए। एकातिर घरेलु हतियारहरूको विकास पनि गर्दै थिए, बम बारुदहरू पनि निर्माण गर्दै थिए, त अर्कोतिर जनतालाई गोलबन्द पनि गर्दै थिए। अर्कोतर्फ जनतालाई गोलबन्द गर्दै थिए, उनीहरूकै मुक्तिको आन्दोलनमा एकजुट गराउँदै थिए। कहीँ आन्दोलनको सुरुवाती त कहीँ आन्दोलन हुँदै थियो, कहीँ आन्दोलनको सुरुवाती त कहीँ आन्दोलन हुँदै थियो। यिनै आन्दोलनको अगुवाई गरिरहँदा बैरीको घेरामा परियो, घेरालाई तोड्न खोज्दा झन्डै मरियो, अलिकतिले बाँचेको म। यिनै आन्दोलनको अगुवाई गरिरहँदा बैरीको घेरामा परियो, घेरालाई तोड्न खोज्दा झन्डै मरियो, अलिकतिले बाँचेको म। यो शीर्षक पनि अलिकतिले बाँचेको म भन्ने नै छ, त्यही भएर त्योसँग जोडिएर लेखिएको हो यो। निरङ्कुशता पाटे बाघ झैँ मस्त भएर जनताका छोराछोरी मारिरहेको थियो। पञ्चायती निरङ्कुशता। निरङ्कुशता पाटे बाघ चाहिँ मस्त भएर जनताका छोराछोरी मारिरहेको थियो। छोरीहरूलाई यातना, बलात्कार र बेपत्ता पारिँदै थियो। यो वा त्यो बहानामा धमाधम जनताका छोराछोरीलाई धरपकड गरिँदै थियो। त्यो बेलाको घटना है, त्यो जुन बमकाण्ड घट्यो, घटिसके पछाडिका कुराहरू हो नि। निरङ्कुशता पाटे बाघ चाहिँ मस्त भएर जनताका छोराछोरी मारिरहेको थियो। छोरीहरूलाई यातना र बलात्कार र बेपत्ता पारिँदै थियो। यो वा त्यो बहानामा धमाधम जनताका छोराछोरीलाई धरपकड गरिँदै थियो। अमानवीय यातनाको शिकार बनाइँदै थियो। देशबाट योद्धाहरू गायब हुँदै थिए। कतिखेर समात्थ्यो, लान्थ्यो कहाँ, कसरी बेपत्ता हुन्थे कसैलाई थाहा थिएन। यसैलाई उजागर गर्न खोज्दा झन्डै मरियो, अलिकतिले बाँचेको म। देशबाट योद्धाहरू गायब हुँदै थिए त्यस बेला। देशबाट योद्धाहरू गायब हुँदै थिए। कतिखेर समात्थ्यो, लान्थ्यो कहाँ, कसरी बेपत्ता हुन्थे कसैलाई थाहा थिएन। यसैलाई उजागर गर्न खोज्दा झन्डै मरियो, अलिकतिले बाँचेको म। 42 सालको बमकाण्ड देशैभरि हङ्गामा। सुन्नुहोस् है, 42 सालको बमकाण्ड देशैभरि हङ्गामा। काठमाडौँ, पोखरा जताततै बम पड्किए भन्थे। माननीय कर्मचारी र सर्वसाधारण पनि मारिए भन्थे। रेडियोले यही भन्थ्यो। समाचार मैले पनि सुने मैले पनि। त्यसको हल्ला यहाँसम्म पनि आइपुगेछ, भनेको चैनपुरसम्म पनि आइपुगेछ। त्यसको हल्ला यहाँसम्म पनि आइपुगेछ। प्रतिक्रियावादीहरू सलबलाउन थालेछन्। प्रजातन्त्रवादीलाई सिद्ध्याउने खेलमा लागेका रहेछन्। मलाई त पत्तै भएन। 6 महिनाको कलकत्ता बसाइपछि आफ्नो पेसा सञ्चालन गर्न म त चैनपुर आएँ। 15 दिन पनि भएको थिएन, पुलिसले समाती गयो, थानामा लगेर कोची गयो। एकै रातको कस्टडीले सातो उडी गयो, अलिकतिले बाँचेको हो। 6 महिनाको कलकत्ता बसाइपछि म चाहिँ दाँतको ट्रेनिङ, डेन्टलको ट्रेनिङ चाहिँ लिन भनेर म कलकत्ता गएको थिएँ र त्यो ट्रेनिङ चाहिँ 6 महिना जति म कलकत्तामा बसेको थिएँ त्यो ट्रेनिङ लिन, त्यही कुरा हो यो। 6 महिनाको कलकत्ता बसाइपछि आफ्नो पेसा सञ्चालन गर्न म त चैनपुर आएँ। 15 दिन पनि भएको थिएन, पुलिसले समाती गयो, थानामा लगेर कोची गयो। एकै रातको कस्टडीले सातो उडिहाल्यो, अलिकतिले बाँचेको म। दिनको 200मा सुराकी गर्नेहरूले झोसफोल गर्ने नै भए। एक दिनमा 200 रुपियाँका दरले अतहरू अराष्ट्रिय तत्त्व भनिन्थ्यो त्यतिखेर चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा आवाज उठाउनेहरूलाई, तिनीहरूलाई सुराकी गरे। कहाँ छन्, के गर्छन्, कहाँ मिटिङ गरे, कहाँ बैठक गरे, के खान्छन्, कसो गर्छन् भनेर सुराकी गर्नेहरू जो थिए तिनीहरूलाई दिनको 200 रुपियाँ दिन्थ्यो सरकारले। र ती चाहिँ सर्वसाधारण पनि हुन्थे, पब्लिक पनि हुन्थे, पुलिस पनि हुन्थे, कर्मचारी पनि हुन्थे, सबै हुन्थे त्यहाँ। र सबै हुँदैनथे, कोही ती सबै खाले, तर केही केही हुन्थे त्यसरी सुराकी गर्नेहरू। त्यसैको कुरा गरेको यो सुराकी भनेको। दिनको 200मा सुराकी गर्नेहरूले झोसफोल गर्ने नै भए। बैरीका जल्लादहरूले धमाधम साथीहरू समातेर ल्याउन थाल्यो। म पनि किन अछुतो रहन्थे, हैन? बैरीका जल्लादहरूले धमाधम साथीहरू समातेर ल्याउन थाल्यो। म पनि किन अछुतो रहन्थे, म पनि किन अछुतो रहन्थे? समातेकै रात दुश्मनका लाठी वर्षन थाले, मनभरि कुराहरू खेल्न थाले, प्रश्नमाथि प्रश्नहरू उठ्न थाले। साँच्चै मार्छ कि के हो भन्ने मनमा डर पनि पस्न थाल्यो। साथीहरू बीच एक आपसमा कुरासम्म गर्न दिइँदैन थियो। यातनाले सीमा काटिसकेको थियो। 3 महिना बिरामी भएर भर्खर उठेको म त शारीरिक रूपमा कमजोर, त्यसमाथि पुलिसको बुट बर्साउँदा अलिकतिले बाँचेको म। अब यो कतिको बुझियो, मैले सरर पढेँ मात्रै। म किन अछुतो रहन्थेँ? समातेकै रात दुश्मनका लाठी बर्सन थाले, मनभरि कुराहरू खेल्न थाले, प्रश्नमाथि प्रश्नहरू उठ्न थाले। साँच्चै मार्छ कि के हो भन्ने मनमा डर पनि पस्न थाल्यो। बिस्तारो बिस्तारो नि साथीहरू बीच एक आपसमा कुरा गर्नै दिइँदैन थियो। अब यातनाले सीमा नै काटिसकेको छु, त्यति चाहिँ कठोर यातनाहरू दिइन्थ्यो। के गर्नु, म त 3 महिना जति एकदम डायरियाले चाहिँ सताएर मलाई एकदमै गाह्रो भएको थियो। म 3 महिनासम्म चाहिँ डायरियाको बिरामी भएर लखतरान भएर उठेर भर्खर उठेर तङ्ग्रिएर मात्रै आएको थिएँ। 3 महिना बिरामी भएर भर्खर उठेको म त शारीरिक रूपमा कमजोर, त्यसमाथि पुलिसको बुट वर्षाँदा अलिकतिले बाँचेको म। 7 जनाको वारेन्ट भन्थे, 3 जनालाई समात्यो। भन्न चाहिँ 7 जनाको भन्थे, तर 3 जनालाई समात्यो। त्यसमा म पनि परेँ। भोलिपल्ट गोलीगट्ठा सहितको 9 जनाको जत्थाले हामीलाई खाँदबारी चलान गर्यो। चैनपुरदेखि ढिडेर जानुपर्ने, एकातिर जल्लादहरूको शिकार, अर्कोतिर भोक प्यासले लखतरान, असारको घाम, बेसीको हिँडाई, 8 बजे राति बल्ल पुर्याए खाँदबारीको खोरमा। हेर्नु है, दिनभरि त्यो लम्पट, बगरको तुमलिङटारको लम्पट, तपाईँ यतापट्टि खराङको तल पुछारतिरको त्यो चाहिँ ठाडो ओह्रालो, अब यो अहिले वेदना त्यो त्यतिखेरको नगरहरू हातमा साङ्ला बोकेर अब पुरै चाहिँ हत्कडीहरू र अगाडि पछाडि चाहिँ अब पुलिसहरूको चाहिँ एकदम जत्था लाएर लिएर गएको, एकदमै अत्यन्तै ठुलो ज्यानमारा जस्तो गरेर। एकातिर जल्लादहरूको शिकार, अर्कोतिर भोक प्यासले लखतरान, असारको घाम, बेसीको हिँडाई, 8 बजे राति बल्ल पुर्याए खाँदबारीको खोरमा। हेर्नु है, पुग्न नपाउँदै बन्दुकको कुन्जाले हान्न थाल्दाको पीडा, ओर बाटैदेखि गेटबाट तब थानाको गेटबाट छिरेपछि सुरु भइगयो। पुग्न नपाउँदै बन्दुकको कुन्जाले हान्न थाल्दाको पीडा, खै कसलाई पोखाउँ र रात काट्ने गाह्रो भयो, अलिकतिले बाँचेको म। पुग्न नपाउँदै बन्दुकको कुन्जाले हान्न थाल्दाको पीडा, खै कसलाई पोखाउँ र रात काट्नै गाह्रो भयो, अलिकतिले बाँचेको म। बयान त भोलिपल्टबाट पो सुरु भयो, त्यो दिन त त्यत्तिकै सकिहाल्यो। बयान त भोलिपल्ट पो सुरु भयो। दुश्मनका नायकीहरू भन्छन्, साँच्चै साँच्चै भन्, नत्र भने क्विट, बाँच्ने चान्स छैन। दुश्मनका नायकीहरू भन्छन्, साँच्चै साँच्चै भन्, नत्र भने क्विट, बाँच्ने चान्स छैन। कस्तो धम्की हेर्नु। तेरो नेता कहाँ छ, के गर्छ, कहाँ कहाँ जान्छौ, के के गर्छौ, बैठक कहाँ कहाँ बस्छौ, को को आउँछन्, तेरा साथी को को छन्, के के हो के के हो, यस्ता त बीसौँ प्रश्न हाम्रा अगाडि तेर्सिन्थे। एउटा प्रश्नको उत्तर दिन नपाउँदै अर्को प्रश्नको उत्तर, प्रश्नैमाथि प्रश्न मात्रै, उत्तर त दिने चान्सै थिएन। तेरो नेता कहाँ छ, के गर्छ, कहाँ कहाँ जान्छौ, के के गर्छौ, बैठक कहाँ कहाँ बस्छौ, को को आउँछन्, तेरा साथी को को छन्, के के हो के के हो। बयान गर्न एउटा कोठामा लगेको थियो। मसान घाटमा लास तेर्स्याए जस्तो हरियो गोबरले लिपेको चिसो भुइँमा सर्वाङ्ग पारेर लडाइयो, नाङ्गै पारेर लडाइयो। हेर्नु है, मसान घाटमा लास तेर्स्याए जस्तो हरियो गोबरले लिपेको चिसो भुइँमा सर्वाङ्ग पारेर लडाइयो। वरिपरि जल्लादका नाइकेहरू रमिता हेरिरहेका थिए, मुखामुख गरिरहेका थिए। तालिम प्राप्त जल्लादका पाल्तु कुकुरहरूले छातीमाथि बाँस तेर्स्याएर थिचिरहेका थिए। कोही खुट्टामा थिच्थे, कोही टाउकोमा थिच्थे, त कोही पेटमा थिच्थे। अलिकतिले बाँचेको म। सर्वाङ्ग पारेर लडाइयो। हेर्नुहोस् त्यो चिसो भुइँमा वरिपरि जल्लादका नाइकीहरू रमिता हेरिरहेका थिए, मुखामुख गरिरहेका थिए। तालिम प्राप्त जल्लादका पाल्तु कुकुरहरूले छातीमाथि बाँस तेर्स्याएर थिचिरहेका थिए। कोही खुट्टामा थिच्थे, कोही टाउकोमा थिच्थे, त कोही पेटमा थिच्थे। अलिकतिले बाँचेको म। सहनुको विकल्प के नै थियो र? सहनुको विकल्प के नै थियो र? अर्को कुनै विकल्पै थिएन। जे जे गर्छ उनीहरूले त्यही सहनु पर्थ्यो। अब मर्न पनि तयार हुनुपर्ने अवस्थामा अब कुटाइ त सामान्य कुरा छँदै थियो नि। सहनुको विकल्प के नै थियो र? बुट र लाठीको वर्षा, पैतालामा बाँसको भाटाले पालै पालो वर्षाउँथे, बेहोस भएपछि उठाएर चौरमा लान्थे, मरेको सिनो घिसारे चाहिँ घिसार्थे, फेरि ल्याएर उही प्रक्रिया दोहोऱ्याउँथे अनि तिनै माथिका प्रश्नहरू सोध्थे। सहनुको विकल्प के नै थियो र? बुट र लाठीको वर्षा, पैतालामा बाँसको भाटाले पालै पालो वर्षाउँथे, बेहोस भएपछि उठाएर चौरमा लान्थे, मरेको सिनो घिसारे चाहिँ घिसार्थे, फेरि ल्याएर उही प्रक्रिया दोहोऱ्याउँथे अनि तिनै माथिका प्रश्नहरू सोध्थे। हेर्नुहोस् है। अनि फेरि भनेन भन्दै औँलामा सियोले रोप्थे। औँला भनेको यहाँको यो हातको औँलामा र त्यो औँला र त्यो नङको बिचमा। अनि फेरि भनेन भन्दै औँलामा सियोले रोप्थे, ब्लेडले चिरेर नुन खोर्सानी लाउँथे मासुमा, ब्लेडले चिरेर नुन खोर्सानी लाउँथे, रगतले मुछिएको मानिस। अब यो चिरेपछि त रगत त आउने नै भइगयो, न यता न उताको अवस्था। हेर्नुहोस् है। अनि फेरि भनेन भन्दै औँलामा सियोले रोप्थे, ब्लेडले चिरेर नुन खोर्सानी लाउँथे, रगतले मुछिएको मानिस, न यता न उताको अवस्था। यस्तो भएपछि बाँच्ने आशा नै कहाँ थियो र? अलिकतिले बाँचेको म। यस्तो भएपछि बाँच्ने आशा नै कहाँ थियो र? अलिकतिले बाँचेको म। 15 फिट लामो तुरुङ। तुरुङ भनेको यहाँहरूलाई कतिको थाहा छ? तुरुङ भनेको 6 बाई 6, 8 बाई 8, 10 बाई 10 का मुढाहरू हुन्छन्, लामा लामा मुढा। र त्यो दुईटा मुढा हुन्छ, वल्ला छेउ र पल्ला छेउ पुग्ने लामा लामा 12 फिटका 14 फिटका मुढाहरू। त्यो मुढाको बिचमा पुवालहरू चाहिँ आधी आधी फिटमा, एक एक फिटमा पुवालहरू हुन्छन्। त्यही पुवालमा खुट्टा छिराउनु पर्छ। अनि एउटा माथिबाटको उठाएपछि अनि तल्लोमा खुट्टा छिराएपछि माथिल्लोले थिचिदिने त्यहाँ, त्यसलाई तुरुङ भनिन्छ। र त्यो चाहिँ राणाकालमा ज्यानमाराहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ दण्ड दिएर महिनौ दिन राखिन्थ्यो र ती कुहिएर त्यो खुट्टाहरू पाकेर कुहिएर त्यही मान्छे त्यो ज्यानमारा चाहिँ मर्थ्यो भन्ने सुने हो हामीले। अब त्यस्तै थियो यो 15 फिट लामो तुरुङ, एक एक फिटमा पुवाल, बिचमा एक पुवाल छोडेर हप्तौँ दिन तुरुङमा खुट्टा राख्दा सुन्निएर घाउ भइसक्दा पनि दुश्मनले छोडेन। यत्रो यत्रो सुन्निएर घाउै घाउ भएको थियो, त्यहाँबाट रगत आउन थालिसकेको थियो, तर पनि दुश्मनले छोडेन। 15 फिटको लामो तुरुङ, एक एक फिटमा पुवाल, बिचमा एक पुवाल छोडेर हप्तौँ दिन तुरुङमा खुट्टा राख्दा सुन्निएर घाउ भइसक्दा पनि दुश्मनले छोडेन। दिनको दुई पटक जान पाउने टोयलेट पनि जान नसक्दाको पीडा, खान नसक्दाको पीडा, बोल्न नसक्दाको पीडा, यो शारीरिक यातना त छँदै थियो। एक दिन होइन, दुई दिन होइन, हर दिन यता उस्तै मानसिक यातना, अहिले नै मार्ने भने भरे नै मार्ने भन्ने माथिको अर्डर। अब यो त अघि त शारीरिक यातना थियो, यो त मानसिक यातना। अहिले मार्छ अरे, हामी तलामुनि थुनिएको, माथि तला माथिबाट चाहिँ त्यो आवाज आउँथ्यो, अहिले नै मार्ने, भरे नै मार्ने, लैजा लैजा, हुन्छ हुन्छ, यस्ता चाहिँ अब के के हो के के हो मानसिक तनाव र यातनाहरू दिने। अब हर दिनको शारीरिक यातनाको अतिरिक्त यो मानसिक यातना, उता उस्तै मानसिक यातना, अहिले नै मार्ने, भरे नै मार्ने, माथिको अर्डर, माथिको अर्डर, केही बेर पर्खिनु रे भन्ने, फेरि भोलि रे भन्ने, तनावै तनावको अवस्था, तडपिनुको विकल्प अरू नै, अलिकतिले बाँचेको म। फेरि भोलि रे भन्ने, तनावै तनावको अवस्था, तडपिनुको विकल्प अरू नै, अलिकतिले बाँचेको म। त्यति मात्रै होइन नि, अरू पनि छ।
मारेर पूर्ण खाल्टो खन्ने। हामी भित्र सुन्थ्यौँ झ्यालबाट पर, ए यहाँ त कति मारे मारे, कैयौँ मारे, विराटनगरमा त यतिजना चाहिँ पुरेको यही खाल्टोमा हालेर भनेर यस्तो तनाव दिने क्या, एकदम चाहिँ त्यो खन्ने, रातभरि खन्थे त्यहाँ खाडल। मारेर पूर्ण खाल्टो खन्ने, पिट्दै लगेर खाल्टोमा राख्ने, सङ्गिनले घोच्ने, यहाँ छातीमा सङ्गिनले घोच्ने, बुटाले हिर्काउने, टाउकोमा बुटले हिर्काउने। मार्ने भन्दा अर्को कुरै नगर्ने, मार्ने भन्दा अर्को विकल्पै नै। मारेर पूर्ण खाल्टो खन्ने, पिट्दै लगेर खाल्टोमा राख्ने, सङ्गीले घोच्ने, बुटाले हिर्काउने, मार्ने भन्दा अर्को कुरै नगर्ने, घर खानतलासी गरेर भेटेका सामान भन्ने, बोरा ल्याएर अगाडि फाल्ने, अराष्ट्रिय तत्त्व अथवा अन्तर्राष्ट्रिय तत्त्व भन्दै राजा विरोधी कागज ल्याएर पढ्ने, सामानहरू देखाउने, धम्क्याउने। मलाई त लागिरहेको थियो यो वा त्यो हिसाबले मार्ने नै रहेछ, अलिकतिले बाँचेको हुँ। यी सबै गतिविधि हेर्दा बाँचिन्छ भन्ने कल्पना पनि गरिएको थिएन। अब अलिकतिले बाँचे। हुन्छ, हस्, धन्यवाद।